नेपाली चलचित्र क्षेत्रमा एक्सन हिरो भन्ने बित्तिकै सबैको दिमागमा विराज र निखिलको नाम आउने गर्दछ। नेपाली चलचित्र क्षेत्रमा 20-25 वर्षदेखि यता विराज र निखिललाई टक्कर दिने एक्सन हिरोको अहिलेसम्म पनि इन्ट्री हुन सकिरहेको छैन। तर पछिल्लो समय समीर भट्टको भने इन्ट्री भइसकेको छ। समीर भट्टको फ्यान फलो र क्रेज बबालै बढिरहेको छ। समीर भट्टको अहिलेसम्म एउटा मात्र चलचित्र रिलिज भएको छ। अब भोलिको दिनमा समीर भट्टले एक्सनमा निखिल र विराजलाई टक्कर दिने हो कि होइन त्यो पनि हेर्न बाँकी छ। तर अहिलेसम्म दर्शकहरूको दिमागमा भने एक्सन हिरो भन्ने बित्तिकै विराज र निखिलको नाम आउने गर्दछ। दर्शकहरूले विराज र निखिलको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको छ। आजभन्दा 10-15 वर्ष अगाडि एक्सनमा निखिल र विराजको एकदमै ठुलो टक्कर हुने गर्दथ्यो। निखिल र विराजमा एक्सनमा नम्बर 1 को हो भनेर त्यतिखेर एकदमै धेरै चर्चा हुने गर्दथ्यो। विराजले 200 को हाराहारीमा फिल्ममा अभिनय गरिसकेका छन् भने निखिलले पनि 200 को हाराहारीमा फिल्ममा अभिनय गरिसकेका छन्। विराज र निखिलको एक्सनको मात्र चर्चा हुने गर्दछ। यसै क्रममा यो वर्ष भने विराजको पनि एक्सन फिल्म आउने भएको छ, त्यसैगरी निखिलको पनि एक्सन फिल्म आउने भएको छ। अब यो 2082 सालमा एक्सनमा विराजले बाजी मार्ने हो कि निखिलले बाजी मार्ने हो भनेर एकदमै धेरै चर्चा यतिखेर हुन थालिसकेको छ। नेपाली चलचित्र क्षेत्रमा थुप्रै एक्सन फिल्महरू बनिरहेको छ, तर दर्शकहरूले विराज र निखिल बाहेक अरू हिरोहरूलाई एक्सनमा खासै पत्याएको देखिँदैन। विराज र निखिलले अभिनय गरेको एक्सन फिल्म बाहेक अरू हिरोहरूले अभिनय गरेको एक्सन फिल्मले बक्स अफिस कलेक्सनमा कमाल पनि गर्न सकिरहेको छैन। यसै क्रममा यो वर्ष भने विराजको पनि राम नाम सत्य चलचित्र आउँदैछ भने निखिलको पनि आचार्य चलचित्र आउँदैछ। अब एक्सनमा विराजले बाजी मार्लान् कि निखिलले बाजी मार्लान् त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। एक्सन स्टार निखिलले आजभन्दा 25 वर्ष अगाडि पिन्जडा फिल्मबाट डेब्यू गरेका हुन् र 25 वर्षदेखि यता एक्सनमा निखिलले किल्ला गाडेर बसिरहेका छन्। त्यसैगरी एक्सन स्टार विराज भट्टले पनि आजभन्दा 25 वर्ष अगाडि खुकुरी फिल्मबाट डेब्यू गरेका हुन् र 25 वर्षदेखि यता विराज भट्टले पनि एक्सनमा किल्ला गाडेर बसिरहेका छन्। नेपाली चलचित्र क्षेत्रमा विराज र निखिललाई अहिलेसम्म पनि एक्सनमा कसैले टक्कर दिन सकिरहेको छैन र दर्शकहरूले पनि एक्सन फिल्म भन्ने बित्तिकै विराज र निखिलको नाम सबैभन्दा अगाडि लिने गर्दछन्। यसै क्रममा यो वर्ष भने विराज भट्टको पनि फिल्म आउने भएको छ र निखिलको पनि फिल्म आउने भएको छ। चर्चा सुरु गरौँ विराज भट्टबाट। विराज भट्टले खुकुरी फिल्मबाट डेब्यू गरेका हुन् र अहिलेसम्म आइपुग्दाखेरि विराज भट्टले 200 को हाराहारीमा फिल्ममा अभिनय गरिसकेका छन्। विराज भट्टले नेपालमा मात्र नभएर भोजपुरीमा पनि एक्सनमा तहल्का मचाइसकेका छन्। भोजपुरी चलचित्र क्षेत्रमा पनि एक्सनमा नम्बर 1मा विराज भट्ट नै पर्दछन्। भोजपुरी दर्शकहरूले पनि विराज भट्टको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको थियो र विराज भट्टले करिब 5 वर्षको ग्यापपछि गत वर्ष बाह्रगाउँ चलचित्रबाट कमब्याक गरेका थिए र विराज भट्टको कमब्याक एकदमै दमदार देखियो र बाह्रगाउँ चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्कै मचायो र नेपाली चलचित्र क्षेत्रमा एक्सन फिल्ममा सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा बाह्रगाउँ चलचित्र नम्बर 1मा परेको छ। बाह्रगाउँ चलचित्रले तहल्का मचाएपछि यतिखेर विराज भट्टको डिमान्ड ह्वात्तै बढेको छ। विराज भट्टलाई दर्जनौँ एक्सन फिल्महरूबाट एकदमै धेरै अफरहरू आइरहेको छ, तर विराज भट्टले वर्षमा एउटा चलचित्रमा मात्र अभिनय गर्ने भएका छन्। यो वर्ष विराज भट्टको राम नाम सत्य चलचित्र आउने भएको छ। यो चलचित्रको छायाङ्कन अबको केही दिनमा नै सुरु हुने क्रममा रहेको छ। राम नाम सत्य चलचित्र फुल एक्सनमा आधारित रहनेछ।
र यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन् भने यो चलचित्रले बक्स अफिस कलेक्सनमा बाह्र गाउँ चलचित्र जस्तै तहल्का मचाउँछ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। यसै क्रममा यही वर्ष निखिलको पनि चलचित्र आउने भएको छ। पछिल्लो समय निखिलको नयाँ चलचित्र नआएको 5 वर्षभन्दा लामो समय भइसकेको छ र दर्शकहरू यतिखेर निखिललाई नयाँ चलचित्रमा दमदार एक्सन गरेको हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो वर्ष निखिलले आचार्य फिल्मबाट कमब्याक गर्दैछन् र आचार्य फिल्मलाई निखिलले नै डाइरेक्सन गर्दैछन्। सुन्नमा आए अनुसार यो फिल्ममा नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म नभएको दमदार एक्सनहरू हुन्छ भनेर चर्चा भइरहेको छ। यो फिल्मको लागि निखिलले एकदमै दमदार एक्सनहरू तयार गरिरहेको भिडियोहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ र एकदमै धेरै भाइरल भइरहेको छ भने एकदमै धेरै चर्चामा रहिरहेको छ। आचार्य फिल्म फुल एक्सनमा आधारित रहनेछ भने यो चलचित्रको पनि अबको केही दिनमा नै छायाङ्कन सुरु हुने क्रममा रहेको छ। यसरी यो वर्ष निखिलको पनि एक्सन फिल्म आउँदैछ, विराज भट्टको पनि एक्सन फिल्म आउँदैछ। अब यो वर्ष एक्सनमा विराजले तहल्का मचाउने हो कि निखिलले तहल्का मचाउने हो त्यो पनि हेर्न बाँकी छ। तर यतिखेर विराजको पनि चर्चा भइरहेको छ र निखिलको पनि चर्चा भइरहेको छ। बाह्र गाउँ चलचित्र गत वर्ष ब्लकबस्टर भइसकेपछि थुप्रै एक्सन फिल्महरू बनिरहेको छ, तर बाह्र गाउँ चलचित्र जस्तो कुनै पनि एक्सन फिल्मले बक्स अफिस कलेक्सनमा भने कमाल गर्न सकेन। यतिखेर दर्शकहरू एक्सन फिल्म भनेपछि यतिखेर दर्शकहरू एक्सन फिल्म भन्ने बित्तिकै विराज कि निखिल हुनुपर्छ भनेर दर्शकको डिमान्डहरू एकदमै धेरै आइरहेको छ। एक्सन स्टार विराज र निखिलले सँगै केही फिल्ममा पनि अभिनय गरिसकेका छन्। विराज र निखिलले सँगै अभिनय गरेको खलनायक र अग्निज्वाला फिल्मले त्यतिखेर बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर आएको थियो र अझ पनि दर्शकहरू विराज र निखिललाई एउटै चलचित्रमा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। दर्शकहरूले विराज र निखिल एउटै फिल्ममा हुनुपर्छ, हामीले चाँडै नै हेर्न पाउनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिरहेका छन्। भोलिको दिनमा विराज र निखिललाई सँगै एउटै फिल्ममा देख्न सक्ने सम्भावना पनि एकदमै धेरै बढिरहेको छ। किन भन्दाखेरि पछिल्लो समय एक्सन फिल्मको माहौल आइरहेको छ, एक्सन फिल्महरू धमाधम बनिरहेको छ। यसरी यो वर्ष विराज भट्टको पनि फिल्म आउँदैछ, निखिलको पनि फिल्म आउँदैछ। हजुरहरू विराज र निखिलको नयाँ फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र हजुरहरूलाई विराजको एक्सन मनपर्छ कि निखिलको एक्सन मनपर्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।